पानी अर्को चाहिने भयो होइन बाउ?
पर्दैन।
जस यासाली भाइ हामीसँग छुटेको थियो कि उही उत्तरबारले नै पूजा चलाइदिएर छन् है।
हो, अहिले चाहिँ कस्तो छ?
बहनेतहरू आँटेर निक्लिएर रहन्छन्।
खोइ हामीले त
हेर्न जान गइन्छ म हाम्रो यार्साली
पहिले त गइन्थ्यो, उयो माथिका आएपछि छुटेपछि गएको छैन।
गइन्थ्यो
फेरि दुई टोल भयो बस्ने त होइन, तल्लो टोल माथिल्लो।
दुईपट्टि भएर
अनि यता ऊ गइयो, त्यहाँ गएर
ए माथिल्लोमा कति छ, कति घर छन् यता हाम्रो धौलेले चाहिँ?
9 घर थिए पहिले, अहिले बढे।
9-10 घर छन्।
ए बोका काट्ने दाजुभाइ नै छन् तिनीहरूको?
अहिले
दाजुभाइमा छैन।
ए
गैँचोलोले काटिदिन्थे, अहिले कसले काट्छन् पनि नातिले।
ए धामीले नि काट्न नहुने होइन नि।
उयो धौलेली भाइले पनि अहिलेदेखि फेरे
ए
उत्तरबहादुरले भनेको गर्थे,
अँ
आफैले काट्यो उयो चाकेली धौलेली भाइ, कार्की भाइले।
ए कार्की, अँ कार्की, धौली कार्की। ए अँ योभन्दा अगाडि चाहिँ
चल्छ यही व्यवसायबाट?
खोइ यसैबाट चलाइरहेको छौँ भाइ।
होइन भन, अरू व्यवसाय नि केही गर्नुहुन्छ कि?
अरू त खोइ के गर्नु र।
यो अहिले त आधुनिक मेसिन औजार आएको छ नि, त्यसले केही हाम्रो व्यवसायमा केही असर पारेछ?
त्यो चाहिँ अहिले यहाँ चाहिँ आवश्यक भनेको हामीलाई चाहिँ के पर्दो रहेछ भने अहिलेको चलन अनुसारले भनौँ न, यो ग्राइन्डरहरू भयो, अर्को जोडाइ गर्ने मेसिनहरू भयो, त्योहरू चाहिँ ओइलिङ गर्नेहरू, त्योहरू चाहिँ अलिक भनौँ न यो खुकुरी भाँच्यो यहाँबाट, यो त जति यति हुँदा चलाइयो त्यहाँ भाँचेपछि गयो होइन त। अब अर्को कोदालोहरू भनौँ त्योहरू चाहिँ अब यहाँ पकाएर पनि जोड्ने हुन्छ।
जोडी भयो।
अनि यो चाहिँ अब ठलक्क भाँचेपछि गयो, काम लागेन, न तपाईँहरूलाई लाग्यो न हामीलाई लाग्यो होइन त। अनि योहरू पनि जोड्नलाई अब बन्चराको पासोहरू फुक्लिन्छ, त्योहरू जोड्नलाई आवश्यक पर्दछ अहिलेको जमाना अनुसार भनौँ न। अब कोइला
अनि यो हाम्रो परम्परा पुर्ख्यौली व्यवसाय धान्नलाई के भइदियो भने तपाईँहरूलाई चाहिँ सजिलो हुन्थ्यो, अब सरकारले भनौँ अथवा गर्नुपर्ने निकायले।
हजुर
जस्तो कुनै दलित सङ्घहरू छन् होइन, अथवा
त्यो त अब खोइ
कस्तो चाहिँ सरसामान भयो भने सजिलै
त्यो त यस्तो यस्तो हुन्छ,
हजुर
किसिमले काम गर्न सकिन्छ भन्नु
तपाईँलाई सहुलियत ऋण चाहियो, सुविधा चाहियो होइन, यो सामानहरू चाहिँ बढी खपत हुनु पर्यो होइन, यहाँ बनेको खुकुरी काठमाडौँ जानु पर्यो होइन, त्यसरी भयो भने तपाईँको आर्थिक स्रोत होइन, जीवनस्तर सुध्रिन्छ नि।
हजुर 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 हजुर
राम्रो छ।
त्यस्तो हो।
त्यो अब भनौँ बचतको लागिहरू त्यो जुनसुकैमा नि हुन्छ होइन त, त्यो त्यसमा व्यवस्था गर्ने त्यो हो।
हुन्छ र सरकारले व्यवस्था नयाँ गर्दै ल्याउनु पर्यो क्या त्यस्तो।
त्योहरू पनि अब अहिलेसम्म चाहिँ त्यो छैन, आफ्नै पुरानै हिसाबले मात्रै चलिरहेको छ, कुनै बाहिरबाट कुनै केही सहयोग छैन अहिलेसम्म।
अन्त नयाँ किसिमको के भइदिए चाहिँ राम्रो हुन्छ,
चाहिँ अब हामीलाई सहुलियत चाहिँ अब यस्तो यस्तो गरेर जाँदाखेरि हुन्छ भनेर नयाँ नौलो आएदेखि हामीलाई नै हौसला बढ्दै जान्थ्यो, गर्दै गरिन्थ्यो भनौँ न। खालको तालिमहरू यस्तो होइन, ठाउँ ठाउँको यस्तो आए। अब अहिलेका युवकहरू भनेको यस्तोमा पिरालिनलाई अलिक गाह्रो मान्छन् होइन त। नौलै सिस्टमको बाहिरबाटै मिसिनहरूबाट केबाट हुन्छ त्यसरी चल्ने आएदेखि चाहिँ राम्रो हुन्थ्यो।
तपाईँले यो बत्तीबाट चाहिँ प्रयोग गर्नु भएको छ छैन?
छैन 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 छैन।
ए छैन है। अनि होइन फेरि त्यसको लागि चाहिँ यो साँध नै पक्का हो भन्ने लागेको छ होइन, त्यो त
हजुर
काम गर्ने मान्छे पनि सजिलो हुन्छ।
हो नि होइन।
त्यो अहिले हुन्छ।
बत्तीबडाको चाहिँ नक्कली मात्रै हो हेर्नुहोस्, त्यो देखाउने सामान बन्छ, सामान नमुना पनि हो, तर त्यो टिकाउ कसरी हुन्छ त्यसबाट त्यो हुँदैन
टिकाउ यसमा
सामान।
ओल्ड is gold भन्छ नि।
जुन पुरानो सिस्टम छ एक किसिमले दिगो त दिगो हुन्छ, तर अचेल हेर्दा पनि राम्रो तरिका चाहिँ।
नौलो नौलो आउनुभयो।